पारस खड्काले नेपाली क्रिकेटमा खेलाडीको रूपमा पुर्याएको योगदान अविस्मरणीय छ। तर राष्ट्रिय क्रिकेट टिमबाट सन्यासपछि उनले क्यानमा आबद्ध भएर क्रिकेटको विकास र सुधारका लागि महत्त्वपूर्ण कदम चालेका छन्। पारस खड्का क्यानका सचिव भएपछि नेपाली क्रिकेटमा ड्रास्टिक चेन्ज आएको मानिन्छ। कर्पोरेट हाउसहरूसँग समन्वय। क्यानले 2 करोड रुपैयाँभन्दा बढी प्रायोजनको सम्झौता गर्यो। निजी कम्पनीहरूलाई आकर्षित गरी घरेलु क्रिकेटलाई आर्थिक रूपमा सक्षम बनाइयो। नेपाल T20 league सुधार। विगतमा विवादमा परेको T20 लिगलाई क्यानले आफै आयोजना गर्ने निर्णय गर्यो। क्यानले 2024मा एनपिएलको आयोजना सफलतापूर्वक गर्यो। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक क्रिकेट क्यालेन्डर सार्वजनिक गरियो। क्यालेन्डर आएपछि मल्टी डे क्रिकेटको ट्रेन्ड सुरु भयो नेपालमा पनि। त्यसपछि नेपालमा हुने हरेक क्रिकेटका प्रतियोगिताहरूको मिति पूर्वनिर्धारित हुने भयो। प्रशिक्षक, स्कोरर र अम्पायर उत्पादनका लागि तालिम कार्यक्रम सुरु भयो। ए टिमको स्थापना। पहिलो पटक नेपालले ए टिम बनायो, जुन सिनियर टिमको ब्याकअपको रूपमा काम गर्ने थियो। यो निर्णयले युवा खेलाडीलाई भविष्यको लागि तयार पार्ने अवसर प्रदान गर्यो। ग्रासरुट क्रिकेटको सुधार। जिल्ला र प्रदेश स्तरमा बजेट बढाउनु पर्ने माग सम्बोधन गर्दै ग्रासरुट क्रिकेटको विकासको लागि नयाँ नीति बनाउने काम सुरु भयो। प्रधानमन्त्री कपको विकेन्द्रीकरण। प्रतियोगितालाई 3 स्थान किर्तिपुर, मुलपानी र भैरहवामा आयोजना गरेर प्रधानमन्त्री कपलाई विकेन्द्रीकरण गरियो। महिला क्रिकेटको प्रवर्धन। बागमती प्रदेशमा महिला टिमको लागि एलिट ट्रफी आयोजना भयो। प्रदेश स्तरीय प्रतियोगिता र एपीएफ क्लबसँग सिरिज खेल्दै महिला क्रिकेटमा इतिहासमै पहिलो पटक यस्तो एक्सपिरियन्स गरियो। अन्तर्राष्ट्रिय सम्बन्धहरू सुदृढ। एसीसी र बीसीसीआईसँग सम्बन्ध सुधार्ने काम गरे पारस खड्काले। एसीसीको बैठकमा क्यानको तर्फबाट कार्यक्रम प्रस्तुत गरेर भौतिक संरचना, क्रिकेट सामग्रीको अभावबारे जानकारी दिने काम गरे पारसले। पारस खड्काले नेपाली क्रिकेटमा कस्तो योगदान गरे कमेन्ट गर्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला।